ऋण प्रवाह नभएर निक्षेप मात्र थुप्रिएपछि अधिकांश वाणिज्य बैंकहरूले ब्याजदर घटाएका छन्। असारमा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 6.87% कायम गरिएको छ। जेठ महिनामा यस्तो ब्याजदर 7.06% रहेको थियो। यसैगरी बैंकहरूले संस्थागततर्फ मुद्दती निक्षेपको ब्याजदर 5.5% र बचतको ब्याजदर 3.3% कायम गरेका छन्। पछिल्लो समय बैंकहरूमा निक्षेप थुप्रिएर उच्च रहेको तर ऋण प्रवाह भने न्यून रहेका कारण बैंकहरूले ब्याजदर एकल विन्दुमा झारेको नेपाल बैंकर संघले जनाएको छ।
धेरै जस्ता व्यापारहरू चाहिँ अहिले आफ्नो फुल क्यापासिटीमा चल्न सकिरहेका छैनन्। र अर्को कुरा चाहिँ सरकारले पुरा रूपमा चाहिँ खर्च गर्न नसक्दाखेरि आफ्नो यो इन्फ्रास्ट्रक्चर, यो क्यापिटल एक्सपेन्डिचरको बजेट, त्यसले गर्दाखेरि नयाँ खालका प्रोजेक्टहरूमा त्यति धेरै काम हुन सकेका छैन र त्यो सरकारले नगर्ने बित्तिकै प्राइभेट सेक्टरले पनि त्यो लेभलको चाहिँ एउटा कन्फिडेन्स देखाएर काम गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि नयाँ इन्भेस्टमेन्टहरू आउन सकिरहेको छैन, नयाँ प्रोजेक्टहरू त्यति धेरै आउन सकिरहेको छैन र त्यो नहुने बित्तिकै समग्र रूपमा यो सबैको असर चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ ऋणको माग कम भएर गएको छ, जति चाहिए जति।
यसरी बैंकहरूको ब्याजदर घट्दै जाँदा समग्र मुलुकको अर्थतन्त्रलाई प्रत्यक्ष असर पार्न सक्ने भनाई संघको छ।
लागत त डिपोजिटको 6% भन्दा माथि एफडीको छ, सेभिङ्स सबै गर्दा पनि लागत त माथि नै छ र हामी जति पनि डिपोजिट लिइरहेको छौँ लोन दिन नसकिसकेपछि चाहिँ त्यो कम रेटमा राख्नु पर्दाखेरि त्यसले चाहिँ ब्याङ्कहरूलाई पनि एउटा किसिमको घाटामै हामी काम गर्नुपर्ने अवस्था चाहिँ आइरहेछ होइन। यस कारण यो धेरै लामो समयसम्म यसरी चलाउनु त गाह्रो हुन्छ, तर अहिले चाहिँ यो साइकलले गर्दाखेरि आजभन्दा 1-1.5 वर्ष अगाडिको स्थिति अर्कै थियो, आज स्थिति फरक छ। अब बिस्तारै यसले चाहिँ फेरि हामी इकोनोमिक एक्टिभिटिज हुँदै गयो, अर्थतन्त्र चलायमान हुँदै गयो, अर्थतन्त्रको स्लो डाउनमा केही तेजी आयो भने चाहिँ फेरि बिजनेसहरूलाई पैसा आवश्यकता पनि पर्छ, इम्पोर्ट पनि बढ्न जान्छ र त्यसले गर्दाखेरि चाहिँ फेरि रेटहरू आफ्नो किसिमले एडजस्ट भएर जाने एउटा अवस्था पनि रहन सक्छ।
हाल नेपालमा 20वटा वाणिज्य बैंकहरू रहेका छन्। अहिले ती बैंकहरूमा करिब 6 खर्ब निक्षेप थुप्रिएको छ भने ऋण प्रवाह जम्मा 2 खर्ब 30 अर्ब मात्रै भएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।